आज पनि देशभर मनसुनी वायुको प्रभाव कायमै रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज पनि कोशी, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै तथा बाँकी प्रदेशका पहाडी तथा तराई भूभागका केही ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा भइरहेको छ। आज राति कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र तराईका भूभागका थोरै ठाउँहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। काठमाडौँ उपत्यका सहितका केही ठाउँमा भने बिहानैदेखि घाम लागेको छ। पछिल्ला दिनमा वर्षा गराएको प्रणाली बाहिरिए पनि मनसुन बाहिरिएको छैन। त्यसैले हल्कादेखि मध्यम वर्षा भइरहेको हो। नेपालबाट मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 तारिक अर्थात् असोज 16 गते भए पनि अझै केही दिन मनसुन कायमै रहने मौसमविदको अनुमान छ। यसबीच शुक्रबार र शनिबार निरन्तर आएको वर्षाका कारण आएको पहिरो र बाढीमा परेर ज्यान गुमाउनेको संख्या 53 पुगेको छ। नेपाल प्रहरीले दिएको पछिल्लो विवरण अनुसार देशभर ज्यान गुमाउनेको संख्या 53 पुगेको हो, जसमध्ये सबैभन्दा कोशी प्रदेशका जिल्लाहरूमा ज्यान गुमाउनेको संख्या धेरै छ। कोशीमा मात्रै 45 जनाको ज्यान गएको छ। इलाममै 37 जनाले ज्यान गुमाएका छन्। उदयपुरमा 2, खोटाङमा 2 र पाँच थरमा 8 जनाले ज्यान गुमाएका छन्। त्यस्तै रौतहटमा 3 जनाले बाढीमा परेर ज्यान गुमाएका छन्। प्रहरीका अनुसार पहिरोमा परी पाँच थरमा 3 जना घाइते भएका छन्। मोरङको सुन्दरहरैचा नगरपालिकामा 21 जनाको सकुशल उद्धार भएको छ। विराटनगर महानगरपालिका 16 स्थित सुगर मिल नजिकैको कलभट छेउको खाल्डोमा पानीको भेलले बगाउँदा भारत घर भई सोही स्थानमा डेरा गरी बस्ने 35 वर्षीय महिलाको ज्यान गएको छ। कोशी प्रदेश प्रहरी कार्यालयका अनुसार हालसम्म प्रदेशभर 5925 घर विस्थापित भएका छन्, जसमा 26,984 जना विस्थापित भएका हुन्। बाढी र पहिरो र डुबानमा फँसेका 532 जनाको सकुशल उद्धार गरिएको छ। प्रहरीका अनुसार कोशी प्रदेशका विभिन्न जिल्लामा 16वटा घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्, जसमा इलाममा 14 र पाँचथरमा 2 घर रहेका छन्। मोरङमा 251 परिवारका 1020 जना प्रभावित भएका छन्। तीमध्ये 176 परिवार आफ्नो घर छाडेर विस्थापित भएका छन्। मोरङमा केशलिया, सिंगिया, बक्राहा र रतुवा खोलामा आएको बाढीले विस्थापित भएको मोरङका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताए। विराटनगर 12 बखरीमा 350, विराटनगर 2 पूर्व टोलमा 35 घर डुबानमा परेका छन्। विराटनगर 5 कञ्चनबारी टोलमा 20 घर, विराटनगर 8मा 11 घर विस्थापित भएका छन्। उता झापाका खोलाहरूमा आएको बाढीका कारण 5000 भन्दा बढी घर डुबेका छन्। बाढीका कारण झापामा विभिन्न पालिकाहरूमा 25,000 भन्दा बढी विस्थापित बनेका छन्। सबैभन्दा बढी झापा गाउँपालिकामा 5400 भन्दा बढी घर धुरी डुबानमा परेका छन्। यता सुनसरीमा पनि सयौं घर डुबानमा परेका छन्। सुनसरी खोलाको बाढीले जिल्ला सदरमुकाम इनरुवाको वाडा नम्बर 3, 4, 9 बबिया र 10 जल्पपुर सहित दर्जनौं बस्ती जलमग्न भएका छन्। सुनसरी खोलाको बाढीले नै भोक्राहा नर्सिङ गाउँपालिका वार्ड नम्बर 4 का केही टोलहरू, भोक्राहा नर्सिङ गाउँपालिका वार्ड नम्बर 5 र 7 डुबानमा परेका छन्। इनरुवा नगरपालिका 10 को जल्पपुर सहित मरिया खोला किनारमा बस्ने मुस्लिम बस्ती डुबानमा परेको छ। यसबीच कोशी प्रदेश सरकारले बाढी पहिरोमा परेर मृत्यु भएकाका परिवारलाई जनही 1 लाख रुपैयाँ प्रारम्भिक राहत उपलब्ध गराउने भएको छ। उता 3 दिनदेखिको अविरल वर्षाको कारणले मधेसको जनजीवन अस्तव्यस्त बनेको छ। 12 बाहेक 7वटा जिल्लामा सयौं घर डुबानमा परेको छ। सयौं घर परिवार विस्थापित भएका छन्। दर्जनौं मानिसलाई प्रहरीले उद्धार गरेको छ। सबैभन्दा बढी प्रभावित महोत्तरी र सर्लाही छन्। चट्याङ लागेर 3 जनाको मृत्यु भएको छ, 2 जना बेपत्ता भएका छन्। रौतहट, सर्लाही र धनुषामा एक एक जनाको शव फेला परेको मधेस प्रदेशका प्रहरी प्रमुख एआईजी उमाप्रसाद चतुर्वेदीले बताएका छन्। बारा र रौतहटमा एक एक जना बेपत्ता भएका छन्। महोत्तरीमा रातो नदीमा आएको बाढीले बाँध भत्काएर बस्ती पस्दा 5वटा पालिकाको अधिकांश भाग जलमग्न बनेको छ। महोत्तरी गाउँपालिका, बलवा नगरपालिका, जलेश्वर नगरपालिका, मनरा सिसवा नगरपालिका र एक डाँडा गाउँपालिका जलमग्न बनेका छन्। जलेश्वर कारागारमा समेत पानी जम्दा कैदीबन्दीलाई माथिल्लो तलामा सारिएको छ। भङ्गाहा नगरपालिका, बलवा नगरपालिका, औरही नगरपालिका र बर्दिवास नगरपालिकाका 22 घर परिवारका 122 जनालाई उद्धार गरिएको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी शैलेन्द्र भट्टले जानकारी दिए। उत्तरमा अहिलेसम्म मानवीय क्षति भएको छैन। सर्लाहीमा 1619 घरधुरी डुबानमा परेर विस्थापित भएका छन्। उनीहरू सुरक्षित स्थानमा बसेको सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी सरोज राईले बताएका छन्। उनका अनुसार चक्रघट्टा गाउँपालिका 1 पडरियाका 20वटा कच्ची घर पूर्ण रूपमा क्षति भएका छन्। डुबान र बाढीमा फँसेका 19 जनाको उद्धार गरिएको डीएसपी राईले बताए। हुलाकी सडकको कौडेना गाउँपालिका 3 सडक खण्डको 150 मिटर बाटो लखनदेखि खोलाले कटान गरेको छ। स्थानीय जनप्रतिनिधिहरूसँग समन्वय गरी मर्मत सम्भारको काम चलिरहेको प्रहरीले जनाएको छ। सप्तरीमा डुबानमा परेका 142 घर परिवारका 816 जना विस्थापित भएका छन्। सप्तकोशी नगरपालिका 6 त्रियुगा डुबानमा परेको छ। डाक्नेश्वरी नगरपालिका 9 का 15 घर, हनुमान नगर कंकालिनी नगरपालिका 12 का 40 घर र वडा नम्बर 6 का 11 घर डुबानमा परेका छन्। यस्तै राजगढ गाउँपालिका 1 तिलाठी कोडी लाडी गाउँपालिका 4 का 15 घर डुबानमा परेको सप्तरीका प्रहरी प्रवक्ता डीएसपी डम्बर बहादुर पुरीले जानकारी दिए। उनका अनुसार बाढी र डुबानमा फँसेका 80 जनाको उद्धार गरिएको छ। सप्तरीमा 661 नेपाल प्रहरी खटिएका छन्। मानवीय क्षति भने भएको छैन। धनुषा र सिराहामा समेत केही बस्तीहरू डुबानमा छन्। धनुषाको जनकपुर धाम उपमहानगरपालिका सहित विभिन्न गाउँमा घरहरू डुबानमा परेका छन्। सशस्त्र प्रहरीले मध्य प्रदेशका विभिन्न जिल्लामा बाढी र डुबानमा फँसेका 180 जना भन्दा बढीलाई उद्धार गरेको सशस्त्र प्रहरीका मध्य प्रदेश प्रहरी प्रवक्ता एसएसपी अशोक बमले जानकारी दिए। यसैबीच मन्त्रीद्वय ऊर्जा भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओम प्रकाश अर्याल आज इलाम जाने भनिएको कार्यक्रम स्थगित भएको छ। उनीहरू पहिलो प्रभावित क्षेत्रको अवलोकन गर्न आज 11 बजे त्यसतर्फ जाने तयारी थियो। काठमाडौँबाट नियमित उडानको हवाई जहाजमा झापाको भद्रपुरसम्म जाने र भद्रपुरबाट इलामसम्म हेलिकप्टरबाट जाने कार्यक्रम तय भएको थियो। तर टिकट नपाएपछि आज इलाम जाने कार्यक्रम क्यान्सल भएको गृहमन्त्री अर्यालले नै बताएका छन्। यद्यपि राहत सामग्री समेत बोकेर छिट्टै इलाम जाने कार्यक्रम बनाउने मन्त्रालयका अधिकारीले बताएका छन्। यसबीच सगरमाथाको तिब्बत क्षेत्रमा बाक्लो हिमपातका कारण पदयात्रा गरिरहेका सयौं पर्यटक फँसेका छन्। चिनिया सञ्चार माध्यमहरूका अनुसार हिमालमा असामान्य रूपमा भारी वर्षा र हिमपात हुँदा उनीहरू फँसेका हुन्। बाक्लो हिमपातका कारण पदमार्ग अवरुद्ध भएकाले आरोही र तिनका सहयोगीहरू फँसेको समाचारमा उल्लेख छ। प्रभावित क्षेत्रमा 1000 भन्दा धेरै पर्यटक फँसेको अनुमान गरिएको छ। चिनिया सञ्चार माध्यमका अनुसार हिमपातमा फँसेकाहरूको उद्धारको काम भइरहेको छ। घटनापछि सगरमाथा वरपरका पर्यटकीय स्थलहरूमा टिकट बिक्री तत्कालका लागि रोकिएको छ। यसबीच अहिले काठमाडौँ उपत्यकाको सवारी आवागमन सामान्य रहेको छ भने अधिकांश राजमार्गहरू पनि केही सहज बन्दै गइरहेको छ। नाकाहरूको सवारी आवागमन पनि सामान्य रहेको ट्राफिक कन्ट्रोल रुमले जनाएको छ। प्रहरीका अनुसार कान्ति लोकपथमा पर्ने मकवानपुरको भीमफेदी गाउँपालिका 8 बगुवा र भन्ज्याङ डाँडा तथा बकैया गाउँपालिका 11 सीमात र घट्टे पाखामा पहिरो खस्दा सवारी आवागमन रोकिएको छ। यस्तै मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 सिस्नेरी बजार नजिकै रहेको खोलाको पुलमा बाढीको प्रभाव परेकाले सिस्नेरी काठमाडौँ सडक अवरुद्ध भएको छ। बीपी राजमार्गमा पर्ने काभ्रेपलाञ्चोकको रोसी गाउँपालिका 11 माम्ती खोला, बुलडुङ्गा र मंगलटार खोलामा आएको बाढीले सडक कटान गरेकाले आवत जावत अवरुद्ध भएको छ। कोशी राजमार्गमा पर्ने सङ्खुवासोभाको मकालु गाउँपालिका 3 एक्वा र भोट खोला गाउँपालिका 4 वरुणमा खसेको पहिरोका कारण सवारी साधन आज पनि चल्न सकेका छैनन्। पासाङ ल्यामु राजमार्गमा पर्ने रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 स्थित घट्टे खोला, बालुवा खानी र तातोपानीमा खसेको पहिरोका कारण सवारी साधन चल्न सकेका छैनन्। रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 रसुवागढी स्थित नेपाल र चीन नाका जोड्ने मितेरी पुलमा गत असार 24 गते आएको बाढीले क्षति पुर्याएकाले सवारी आवागमन अवरुद्ध रहेको छ। मध्य पहाडी लोकमार्गमा पर्ने सिन्धुलीको फिक्कल गाउँपालिका 6 नागस्थानमा सडकमा खसेको पहिरोले गर्दा सवारी आवागमन प्रभावित भएको छ। यता नारायणगढ मुगलिन सडक र पृथ्वी राजमार्गमा आज बिहान 6 बजेबाट यातायात सेवा पूर्ववत सञ्चालनमा आएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक गोविन्द पुरीका अनुसार यातायात सञ्चालनमा आएसँगै रोकिएका सवारी साधन गन्तव्यतर्फ लागेका छन्। जिल्लाका 14 स्थानमा विश्राम कक्षमा रोकिएका लामो तथा छोटो दूरीका सवारी साधन गन्तव्यतर्फ जान थालेका हुन्। यस्तै कोशीमा मेची बाहेकका राजमार्ग सुचारू भएका छन्। मेची राजमार्ग पूर्ण रूपमा सञ्चालनमा आउन 4-5 दिनसम्म लाग्ने सडक डिभिजन कार्यालय इलामले जनाएको छ। ताप्लेजुङदेखि पाँचथर फिदिमसम्म कुनै अवरोध नभए पनि फिदिमदेखि राकेसम्म एकतर्फी यातायात सञ्चालन भइरहेका छन्। पूर्व पश्चिम सडक खण्ड अन्तर्गत झापामा बाढीले डाइभर्सन बगाएको भए पनि वैकल्पिक बाटोबाट सवारी साधन सञ्चालनमा ल्याएको छ। तमोर करिडोरको बाटो पनि आंशिक रूपमा सञ्चालनमा रहेको छ।